आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला मैले रात्रिकालीन भिडियो बनाइरहेको छु तपाईँहरूको माझमा। यो भिडियो चाहिँ किन बनाइरहेको छु भने मैले बिहान मात्रै बकैया गाउँपालिका वडा नम्बर 10 अम्बास बेसी निवासी हाम्रो फुलमाया मोक्तानको चाहिँ फोक्सोको भल फुटेर चाहिँ उहाँ चाहिँ समस्यामा चाहिँ मुखबाट रगत आउने, नाकबाट रगत आउने भिडियो मैले सम्प्रेषण गरेको थिएँ। जुन भिडियो सम्प्रेषण गरिसकेपछि धेरैजना साथीहरूले सहयोग गर्नुभएको छ, थोरै थोरै भए पनि जुन सहयोग गर्नुभएको व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले बिरामीको अवस्था कस्तो छ भनेर तपाईँहरूलाई पनि लाग्न सक्छ गुनासो, त्यो हिसाबले पनि मैले भिडियो बनाइरहेको छु। अहिले बिरामीको अवस्था खासमा बिरामी हेटौँडा हस्पिटल लानुभएको थियो, दुर्गम बाटोको हिसाबले पनि दुर्गम हुनुहुन्थ्यो। त्यसपछि चाहिँ उहाँ अहिले चाहिँ हेटौँडाबाट रिफर भएर चाहिँ उहाँ पाटन हस्पिटल लानुभयो। पाटन हस्पिटलमा पनि नसक्ने भएको कारणले चाहिँ अहिले उहाँलाई चाहिँ उहाँ फेरि त्यसपछि बिएनबी हस्पिटल पुग्नुभयो। बिएनबी हस्पिटलबाट रिफर भएर अहिले सरकारी हस्पिटल टिचिङ हस्पिटलमा अहिले उपचार भइरहेको छ। डक्टरको अनुसार चाहिँ अहिले उहाँलाई चाहिँ उपचार गर्नको लागि 7 देखि 8 लाखसम्म चाहिँ लाग्ने कुरा चाहिँ उहाँले अहिले उहाँको बिरामीसँग भएको चाहिँ जो हुनुहुन्छ उहाँले चाहिँ जुन जानकारी दिनुभएको छ, अत्यन्तै दुःखद खबर छ। हामी आज उहाँलाई परेको छ, हामीले सहयोग गर्ने चाहिँ हामीले जुन प्रण गरेर जुन सहयोग गर्नको लागि चाहिँ तपाईँहरूमा आज मैले एउटा भिडियो सम्प्रेषण गरेको छु। खासै मैले त्यस्तो आर्थिक सहयोग मैले व्यक्तिगत रूपमा गर्न नसके पनि एउटा भिडियो सम्प्रेषण गरेर जुन किसिमको चाहिँ तपाईँहरूले चाहिँ अहिले सहयोग गर्नुभएको छ, सहयोग मनप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बिहानै सबैभन्दा सुरुमै चाहिँ सहयोग गर्नुभएको थियो। बिहान जुन भिडियो सम्प्रेषण गरिसकेपछि सहयोग गर्नुहुने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको म नाम क्रमशः वाचन पनि गर्न चाहन्छु। तस्बिर भएसम्म भएको तस्बिर चाहिँ म तपाईँहरूलाई देखाउने प्रयास गर्छु। सुजन घले बकैया 9 को हुनुहुन्छ, शिखरपुरको हुनुहुन्छ, उहाँले 5000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। यो सुरुमै भिडियो पोस्ट गर्ने बेलामै सहयोग गर्नुभएको छ। मिलन च्याङतान हो, उहाँले चाहिँ आफ्नो छोराको जन्मदिन, आज छोराको जन्मदिन परेको कारणले चाहिँ मैले चाहिँ बिरामीलाई सहयोग गरेको छु है भनेर मलाई बिहान जतिखेर मैले भिडियो पोस्ट गरेको थिएँ त्यति नै खेर चाहिँ उहाँले जुन किसिमको चाहिँ सहयोग गर्नुभएको छ उहाँलाई पनि विशेष गरी धन्यवाद। त्यसै गरी यहाँ मुना सिंगार तामाङ, उहाँले चाहिँ 2500 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई विशेष गरी उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हुनुहुन्छ सूर्य मदिरा स्टोर, सूर्यनाथ घिमिरे हुनुहुन्छ, उहाँ युवा व्यवसाय पनि हुनुहुन्छ, उहाँले 500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी कृष्ण लामाथिङ, उहाँले पनि 500 रुपियाँ सहयोग गर्नुभएको छ। मैले जति सकेँ त्यति सहयोग गरेको छु दाजुभाइ भनेर उहाँले चाहिँ मलाई भन्नुभएको थियो। त्यसपछि उहाँलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी हुनुहुन्छ यहाँ नाम चाहिँ भएका तर तस्बिरहरू मसँग उपलब्ध नभएको व्यक्ति जुन सहयोगी मनका धनी व्यक्तिहरूको नाम पनि रहेको छ। उज्जवल लुङबा हो, जसले 500 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी सन्तलाल चिम्बा, उहाँले 200 रुपियाँ सहयोग गर्नुभएको छ। मेघमार दोर्जे लामा, उहाँले चाहिँ 500 रुपियाँ सहयोग गर्नुभएको छ। अन्जु लामा, उहाँले 100 रुपियाँ सहयोग गर्नुभएको छ। भीमनाथ योन्जन, उहाँले 3155 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु। परमान बल, उहाँले चाहिँ 3500 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सुजन, यहाँ सुजन मगर हुनुहुन्छ, उहाँले 500 रुपियाँ सहयोग गर्नुभएको छ। खासमा मैले सक्ने भनेको चाहिँ सामाजिक सञ्जाल मार्फत तपाईँहरूलाई एउटा भिडियो सम्प्रेषण गरेर जुन किसिमको भिडियो सम्प्रेषण गरिसकेपछि तपाईँहरूलाई सहयोग गर्ने हो। सहयोगी मनका धनीहरू जति पनि सहयोगहरू गर्नुभएको छ उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। अहिले बिरामीको अवस्था निकै नै नाजुक रहेको छ। उहाँको आर्थिक हिसाबले कुरो गर्नुपर्दाखेरि बकैयाको एउटा दुर्गम वडा, बकैया गाउँपालिका वडा नम्बर 10, तपाईँहरूलाई पनि कतिपय साथी बकैयाको साथीहरूलाई थाहा छ वडा नम्बर 10 को अवस्थाको बारेमा। उहाँको एकदमै चाहिँ समस्यामा हुनुहुन्छ फुलमाया मोक्तान, उहाँ धेरै नै समस्यामा हुनुहुन्छ। उहाँले आर्थिक घरमा भएको खर्चहरू अलिअलि भएको जयजथा सबै चाहिँ उहाँले खर्च गरिसक्नु भएको छ। अहिले हस्पिटलमा जाँदाखेरि पनि उहाँलाई चाहिँ हस्पिटलमा निकै नै खर्च हुने 5 देखि 7 लाखसम्म।
खर्च हुने भनिसकेपछि उहाँहरूको परिवारमा धेरै पीडा भएको छ। त्यसैले पनि तपाईँहरूले यदि सक्नुहुन्छ भने पुनः सहयोग गर्नुहोला। मैले स्क्रिनमा पनि क्युआर कोड पनि राखिदिएको छु र खाता नम्बरको चाहिँ डिटेल पनि राखिदिएको छु। तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। अहिले एकदमै समस्यामा हुनुहुन्छ। जति पनि साथीहरूले सहयोग गर्नुभयो उहाँहरूलाई विशेष गरी धन्यवाद। अब यो मेरो भिडियो अहिले भर्खरै तपाईँले हेरिरहनु भएको छ भने यो भिडियोलाई पनि तपाईँहरूले सेयर गरिदिनु होला र तपाईँले सकेको सहयोग गर्नुहोला। यदि सहयोग गर्न सक्नुहुन्न भने यो भिडियोलाई सहयोगी मन भएको व्यक्तिसम्म पुर्याइदिनुको लागि हार्दिक अनुरोध गर्न र अपिल गर्न मैले यो भिडियो बनाइरहेको छु। हस्, धन्यवाद, नमस्ते।